ऊ चाहिँ मेरो भाइ हो। उहाँ मिना माइजूको हस्बेन्ड, मेरो जेठो मामा हो।
भान्जी राम्री भएपछि माइजू त्यसै अटोमेटिक राम्री भएको।
पिएचडी गर्दाखेरि हजुरले चिटिङ गर्छ कि गर्छेन? लभ म्यारेज कि अरेन्ज म्यारेज?
प्यारेन्ट्सले लभ गरेर अनि हामीले बिहा गरेर अनि लभ गरेको हामीले।
नमस्ते, म सेड्रिना शर्मा। तपाईँहरू हेरिरहनु भएको छ रमाइलो छ। आज म मेरो फ्यामिली मेम्बर्ससँग हजुरलाई चिनाउँछु। उहाँ मेरो सबभन्दा ठुलो माइजू मिना माइजू।
नमस्ते, म माइजू।
उहाँ मेरो मामु, उहाँ मेरो आमा, एक्चुली ग्रान्ड मम हो तर म उहाँलाई आमा भन्छु।
नमस्ते। नमस्ते।
ऊ चाहिँ मेरो भाइ हो।
भाइ हो।
नमस्ते।
नमस्ते भन्देऊ न, नमस्ते भन्देऊ न, भाइको आमा, भाइको आमा।
उहाँ मेरो बुवा हो।
नमस्ते।
उहाँ मिना माइजूको हस्बेन्ड, मेरो जेठो मामा हो।
म मामा नमस्ते।
मेरो जेठो मामा
मामा नमस्ते।
र उहाँ मामा पछिको मामा।
नमस्ते नमस्ते, म गणेश मामा।
उहाँ मेरो माइजू हो।
नमस्कार।
ल ल ल ल ल, भाइको।
उहाँ मेरो दिदी हो।
नमस्ते।
पानी खा, ए निशा पानी ल्याइदियो भाइलाई।
आऊ निशा। ऊ मेरो बहिनी हो।
नमस्ते।
मेरो भाइ। उहाँ अरुण दादा, निरज दादा, प्रमिला दिदी, ललित दाई। उहाँ प्रमिला दिदी आइसो। उहाँ प्रमिला दिदी हो।
र म हुँ उत्सव रसाइली। ओके, यहाँहरू सबैजनालाई स्वागत छ। आज हामी सेड्रिनाको एकदम ठुलो परिवारसँग छौँ र आज मैले इन्टरभ्यू लिँदैन यो परिवारसँग। सेड्रिना आफैले केही 5-10 मिनट रमाइलो कुराकानी गर्नुहुनेछ। आज मेरो जिम्मेवारी सेड्रिनालाई तपाईँ के के सोध्न चाहनुहुन्छ आफ्नो परिवारसँग आफै सोध्नुहोस्।
हजुर।
ओके, एकदम फन्नी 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 कुरा सोध्नुहोस् है। तपाईँ
मामुलाई त सोधिसकेको छ, अब म माइजूलाई सोध्छु।
माइजूलाई के कुरा सोध्न मन लागेको छ?
हजुर यति ब्युटिफुल यङ होइसिन्छ।
यसको राज के होला?
यसको राज चाहिँ भान्जी राम्री भएपछि माइजू त्यसै अटोमेटिक राम्री भएको।
कुन चाहिँ क्रिम लाउनुहुन्छ? हो र? ओके,
हजुरको मामासँग बिहा कहिले भएको थियो?
2046 साल।
लभ म्यारेज कि अरेन्ज म्यारेज?
प्यारेन्ट्सले लभ गरेर अनि हामीले बिहा गरेर अनि लभ गरेको हामीले।
अरेन्ज।
मामालाई
मामा उहाँ पिएचडी होल्डर पनि हो। अनि त्यसपछि हजुरको दसैँ कस्तो भइरहेको?
ए दसैँ असाध्यै राम्रो। म पनि मेरो बुवा आमासँग टिको लाउन गएँ। सौठा मोरङको सिजुवा रतुवामाई भन्ने नगरपालिकामा मेरो बुवा आमा बस्नुहुन्छ। टिकाको दिन गएर म त्यसको पर्सिपल्ट आएँ। असाध्यै रमाइलो भयो। अनि मावल गएँ। मेरो मामा होइन हुनुहुन्न थियो यहाँ, यसपालि अमेरिकामा भएको पनि आज आइपुग्नु भयो, आज टिको लाउन पाइयो। उहाँ मेरो माइला मामासँग, मेरो ठुलियामाहरूसँग टिको लगाएँ। अनि भर्खर अस्ति आएको 2-3 दिन अगाडि। असाध्यै रमाइलो।
अर्को क्वेसन, नेपालमा कतिवटा डिस्ट्रिक्ट छ?
ए नेपालमा अहिले पहिला 75वटा थियो, अहिले दुईवटा थपेर 77वटा, 77।
कसरी पिएचडी होल्ड, कसरी पिएचडी गर्नुभयो भने सोध्दा सोध्दिनँ।
Thank you.
पिएचडी हजुरले कहिले गरिस्या हो?
मैले 2003मा बेलायतको रेडिङ युनिभर्सिटीबाट यो नेपालमा प्राकृतिक स्रोत व्यवस्थापनको अर्थ राजनीति भनेको प्राकृतिक स्रोत भनेको वन, जङ्गल, पानी, कृषि भूमि, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा गरेको 2003मा। त्यसै सम्बन्धी काम गर्छु अहिले।
अहिलेसम्म चिट चोर्नु भयो कि भएन पिएचडी गरेर सोध्नु त।
पिएचडी गर्दाखेरि हजुरले चिटिङ गर्छ कि गर्छेन?
मैले सानैदेखि पढ्दादेखि नै मैले त्यो चिट चोर्ने मेरो बानी नै भएन। म त्यो चिट चोर्न थाल्दा भन्दा बरु आफै लेख्दा चाहिँ मलाई सजिलो हुन्थ्यो। अनि मैले चिट कस्तो हुन्छ मैले थाहा पनि पाइनँ। साथीहरूले चोरेको चाहिँ देखेको छु।
अब म गणेश मामालाई सोध्छु।
हजुरको दसैँ कस्तो भइरहेछ मामा?
राम्रो भयो सेड्रिना।
अनि अमेरिकामा बस्ने मामा माइजूलाई के भन्न चाहनुहुन्छ?
उनीहरूलाई पनि दीर्घायुको शुभकामना होइन, दसैँको हार्दिक मङ्गलमय शुभकामना। बस अब दीपावलीको पनि सँगसँगै शुभकामना।
र हामीले सुधा माइजूलाई मिस गरिरहेछौँ। सुधा माइजूलाई के भन्न चाहनुहुन्छ?
सुधा माइजूलाई अब शीघ्र स्वास्थ्य लाभको कामना।
अनि हामीले हजुरलाई धेरै मिस गरिरहेछौँ। कस्तो भइरहेछ?
मेरो राम्रै भइरहेछ अहिलेसम्म त।
अनि हजुरको एसईई यो इयरदेखि माइजू उहाँले कस्तो प्रिपेयर गरिरहेको छ एक्जामको लागि?
इक्जामको लागि अब राम्रै गरी प्रिपेयर गरिरहेको छ, ट्युसन राखेको छ, ट्युसन पनि जाँदै गरेको छ। जे होस् सन्तोषजनकै छ प्रिपेयरको लागि।
ग्याजेट्सहरू कति चलाइसिन्छ, टिभीहरू कति हेर्सिन्छ?
खासै हेर्दिनँ, समय मिलाएर हेर्न दिने गरेको छ, आधा घन्टा 20 मिनट त्यस्तै गरेर हेर्न दिने गरेको छ।
All the best.
Thank you.
Thank you so much. मैले मेरो फ्यामिली मेम्बर सबैलाई इन्ट्रोड्युस गरेँ। तिहार र छठको पनि धेरै धेरै शुभकामना भन्दै म बिदाई माग्छु।
बाई बाई सबैजना।
बाई बाई सबैलाई, बाई बाई।
मन परेको थियो कि अझै राम्री राम्री मन परेको थियो कि?
हजुर? होइन, त्यो चाहिँ खोज्दा पाइँदैन क्या, त्यो आफूलाई जे जुरिया छ त्यही हुने हो। एक दुईवटा कुरा चाहिँ के हो भने जान्नुपर्ने, आफूलाई जे जुरिया छ त्यहीँ गएर बिहे गर्नुपर्छ।
तर तपाईँले योभन्दा राम्री चाहिँ पाउनुहुन्थेन होला।
खोइ अब के
हेर्नुहोस् त यहाँ, यो 62 वर्षको उमेरमा पनि उहाँभन्दा पनि उहाँ एकदम जवान देखिनुहुन्छ। अमेरिकाको हावा पनि हो कि क्या हो यो?
आमा राम्री नै होइसिन्छ।
है सेड्रिना, यति खुसी परिवार छ, रमाइलो परिवार छ, तपाईँलाई कस्तो फिल हुन्छ?
रमाइलो।
रमाइलो छ होइन? ओके, परिवारको तपाईँलाई एकदमै मनपर्ने कुरा चाहिँ के हुन्छ? आफ्नो परिवार आफ्नो नै हुन्छ होइन, तर पनि मेरो फ्यामिलीमा यो कुरा चाहिँ एकदम बेस्ट छ भन्ने के लाग्छ?
हजुर, फ्यामिलीको टुगेदरनेस होइन, एकता, अनि त्यसपछि सबैले सबैको केयर गर्ने, सबैले सबैको माया गर्ने हो त्यस्तो। अनि एकदमै डिप बन्ड छ हाम्रो फ्यामिलीमा, हो त्यही सबैभन्दा राम्रो चिज हो।
तपाईँ फ्यामिली मेम्बरको सबभन्दा नजिकको कसको सबभन्दा धेरै नजिक हुनुहुन्छ फ्यामिली मेम्बर मध्ये?
आमा
फ्यामिलीमा त आमासँग छु।
आमासँग। किन त्यति धेरै आमासँग मात्रै नजिक?
मेरो मामुले मलाई सानैदेखि पेरेन्ट्सहरूले टाइम दिइसिन्न थियो, त्यति धेरै दिन पाइसिन्न थियो, अनि आमाले नै मलाई हुर्काएको बढाएको।
ए ओके, तर अहिले चाहिँ अलिक छुटेर बस्नु परेको छ तपाईँहरू।
हजुर, आमाहरू युएसए गइसक्यो।
तपाईँहरू उतै बस्नुहुन्छ कि फेरि आउनुहुन्छ कि के गर्नुहुन्छ?
आउँदै जाँदै
होइन, अब हामीहरू आउँदै जाँदै गर्छौँ।
हामी आउँदै जाँदै गर्छौँ।
ए उहाँ चाहिँ खासमा को हुनुहुन्छ तपाईँहरूको मान्छेहरू?
छोरा छ,
कान्छो छोरा,
कान्छो छोरा हुनुहुन्छ।
छोरा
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 बुहारी।
बुहारी नाति।
बुहारी नाति
ओके, यता नातिनीलाई नबिर्सिनु, छोरीलाई नबिर्सिनु, ज्वाइँलाई नबिर्सिनु, आउँदै जाँदै गर्नु। तपाईँहरूको स्वास्थ्य एकदमै राम्रो होस् अनि सेड्रिनाको यो परिवारको खुसी रमाइलो कायम रहिरहोस्। तपाईँहरूको व्यापार पनि एकदमै सफल होस्, तपाईँको पनि सफल होस् र सेड्रिनाको आगामी फिल्म एकदमै धेरै धेरै
Thank you so much.
हस्।
सफल होस्। र यति भन्दै अहिलेलाई चाहिँ यो सेड्रिनाको परिवारसँगको रमाइलो कुराकानी यहीँ अन्त्य गरौँ। Thank you so much. अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँहरूले हेरिरहनु भएको दर्शकहरूलाई?
यो अब सबैलाई यो बडा दसैँको अन्तिम दिन भए पनि शुभकामना होइन। हामी त व्यापार बिजनेस गर्छौँ, त्यसलाई हाम्रा सम्पूर्ण ग्राहकहरूलाई, शुभचिन्तकहरूलाई, जसले हामीलाई यहाँसम्म पुर्याउनु भएको छ, उहाँहरूलाई यो बडा दसैँले घरमा सुखी ल्याओस् होइन, सुख आओस्। आउँदो तिहार र छठको पनि रमाइलो छ मार्फतबाट म सम्पूर्ण मेरा आफन्तजनमा, इष्टमित्रमा सबैमा शुभकामना भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
फर्स्ट अफ अल त रमाइलो छ टिभीलाई धन्यवाद, अनि उत्सवलाई अनि भाइलाई, त्यसपछि सबैजनालाई, सबै दर्शकहरूलाई दीपावली दसैँ त सकिसक्यो र कमिङ छठको एकदम धेरै धेरै शुभकामना।
Thank you. ओके, हजुरआमा अमेरिकामा भएको छोराबुहारीलाई के भन्न चाहनुहुन्छ तपाईँ नेपालबाट यहाँ आइसकेपछि?
होइन, अब हामीहरू त त्यहाँ चाहिँ हामीहरू जे भए पनि 6 महिना बसेर आयौँ।
शुभकामना।
अब उनीहरूको पनि सबैको मेलमिलाप कहिल्यै नटुटोस् परिवारको, यसै गरी भेला हौँ,
शुभकामना। म जाँदा हुन्छ।
आशीर्वाद दिएर आयौँ।
आशीर्वाद दिएर आयौँ। ऊ टाढा भए पनि एक्लो उसलाई पनि नबनाउने र यो परिवारसँग जहिले पनि सम्मिलित रहने आग्रह गर्दै नफुट्नु भनेर।
हजुरआमा के भन्न चाहनुहुन्छ? केही कुरा बोल्नुहुन्छ अन्त्यमा?
हजुर,
केही कुरा बोल्नुहुन्छ अन्त्यमा?
अन्त्यमा दर्शकहरूलाई
अब खै धेरै आउँदैन होला।
जति बोल्नु थियो बोलिसक्नुभयो। सेड्रिना के भन्नुहुन्छ दर्शकहरू, फ्यानहरू, आफन्तहरूलाई?
सबैलाई तिहार र छठको धेरै धेरै शुभकामना र मलाई यति धेरै माया गरिदिनु भएकोमा thank you so much. र यो जुन फेस्टिभलको महिना छ,